म यहाँहरूलाई उदाहरण दिन चाहन्छु। हामी मित्र राष्ट्रहरूसँग अनुनय विनय गरेर वर्षौं लगाएर हामी हाइड्रो प्रोजेक्ट, ठुला ठुला मेगा प्रोजेक्टहरू अगाडि बढाउँछौँ। आज यदि सहकारीको राष्ट्रिय रूपमा हामीसँग भएको पुँजी हामीले हाइड्रोतिर लगायौँ भने ठुला ठुला मेगा प्रोजेक्टहरू पनि हामी अगाडि बढाउन सक्छौँ। यस अर्थमा हाम्रो यो किसान मार्ट स्थापना गरेर यहाँको सहकारी संस्थाले जो सुरुवात गरेको छ, चाहे केन्द्रीय सरकार होस् चाहे प्रदेश सरकार होस्, सरकारको लक्ष्य भनेको देशवासी प्रदेशवासीहरूको समृद्धि, प्रदेशवासी सुखी रहउन्, सबै नेपालीहरू सुखी रहउन्, यो सरकारको प्रतिबद्धता। र गण्डकी प्रदेश सरकार यद्यपि राजनीतिक नेतृत्व परिवर्तन भएको छ र पनि सरकारको निरन्तरता त्यो हिजै देखेको छ। एउटा सरकारले 3.5 वर्ष करिब समृद्ध प्रदेश, सुखी प्रदेशवासी, सुखी नागरिक कै अभियानलाई अगाडि बढाउने प्रयत्न गर्दै आएको अवस्था हो। अहिलेको सरकार पनि त्यसलाई अनरसिप लिँदै अगाडि बढेको अवस्था छ। त्यो भनेको के हो भने भौतिक विकास, सडक, पुल लगायतका यी त छँदैछन्, त्यो त आवश्यक छ नै। साथसाथै प्रमुख कुरो प्रदेशवासीहरूको जीवनस्तर, प्रदेशवासीहरूको स्वास्थ्य स्तर, प्रदेशवासीहरूको शिक्षा स्तर र हाम्रो क्रय शक्तिमा लाई हामीले बढाउन सकेनौँ भने त्यो भौतिक प्रगतिले मात्रै हाम्रो जीवन स्तर माथि उठ्न सक्दैन। यथार्थता के हुँदो रहेछ भने हामी आयौँ, एकाएक बजेट बनाउनु पर्यो, 24 घन्टाभित्र बजेट, आन्तरिक कुराहरू धेरै थिए त्यो यहाँ नखोलौँ, र जे जति सम्बोधन हुन सक्यो ठुला योजनाहरू हामीले धेरै थप्न सकेनौँ। किन सकेनौँ भने अघिल्लो सरकारले नै दर्जनौँ ठुल्ठुला आयोजनाहरूको सुरुवात बहुवर्षीय ठेक्कामा लगाइसकेको अवस्था, त्यो दायित्व बेहोर्न परेको हुनाले थप ठुला ठुला योजना यहाँ हामीले ल्याउन सकेनौँ। र पनि नवलपुरकै हकमा हामीले हिजैदेखि त्रिवेणी र कोरलाको सडक लाइफ लाइन भनेर हामीले हिजोदेखि बोलेको हो, हिजोको सरकारले बोल्यो, हामीले बोल्यौँ। तर त्यो डेढगाउँबाट कुन पोइन्टमा ल्याउने भन्ने कुराको निश्चितता हुन सकेको थिएन। र अहिले हामीले के गर्यौँ भने डेढगाउँबाट झ्यालवास सबैभन्दा सिधा, त्यसको लागि डबल लेनको सडक अगाडि बढाउनलाई ठेक्का अगाडि बढाइएको अवस्था छ। यो जिल्लाको नयाँ। त्यस्तै धेरै वर्षदेखि खास गरिकन यहाँ एउटा अन्तर्राष्ट्रिय खेलग्राम स्टेडियम हुनुपर्छ, बीपी अन्तर्राष्ट्रिय खेलग्रामका कुराहरू हाम्रो आदरणीय नेता यस क्षेत्रका सांसद डाक्टर शशाङ्क कोइरालाले ती कुराहरूको उद्घोष गर्दै आउनुभएको अवस्था हो। र यसपल्ट प्रदेश सरकारले त्यो चिजलाई हामीले 3 करोड रुपियाँ विनियोजन गरेर डिपिआर गरेर अगाडि बढाउने भनेर हामीले पठाएका छौँ। त्यस्तै ट्रमा सेन्टर, यो हाम्रो हाइवे लामो छ, यहाँ एक्सिडेन्टहरू हुन्छन्, यस अर्थमा एउटा ट्रमा सेन्टर चाहिन्छ भन्ने यहाँको जनताको माग थियो। त्यसलाई पनि यसपटक हामीले सम्बोधन गरेर डिपिआर गरेर अगाडि बढाउने भनेर रकम छुट्याएका छौँ। त्यस्तै यो नारायणी नदीमा एउटा बीच पारको पनि निर्माण गरौँ भनेर पनि हामीले बजेट छुट्याएको अवस्था छ। त्यस्तै नारायणीको डिपिआरका कुराहरू छन् र यहाँ गैँडाकोट 1 देखि ब्रिटिस क्याम्पदेखि देवघाट जाने सडक र पुल हामीलाई जरुरी छ जोड्नको लागि। यी सब कुराहरूको थालनी भएको छ। तर धेरै अघि भर्खर हाम्रो नेकपा माओवादी केन्द्रका नेताजीले मलाई भन्नुभयो, तपाईँ भएको बेलामा यो जिल्लाका कुनै पनि त्यस्तो योजनाहरू जोसँग जिल्लाको भविष्य जुटेको छ, यसै पटक यदि अहिले सक्नुहुन्न भने पनि आगामी बजेटमा तपाईँले राखिदिनुपर्छ है भनेर मलाई भन्नुभएको छ उहाँले। वास्तवमा त्यो भावनालाई म कदर गर्छु र भोलिका दिनमा प्रदेश सरकारको प्राथमिकताका आधारमा हामी अगाडि बढ्ने नै छौँ। यस अर्थमा मैले के भन्न खोजेको भने यो जीवन स्तर, आर्थिक स्तर बढाउनको लागि कुनै बेला थियो हामीहरू सोच के थियो भने सबै चिज सरकारले गर्छ भन्ने थियो, तर त्यो सोचमा परिवर्तन आयो र अहिलेको संविधानले तपाईँ हामीलाई थाहा छ हाम्रो अर्थनीतिलाई नै तीन खम्बे अर्थनीति भनेर भनेको अवस्था छ। अर्थात् राज्य या सरकार, निजी क्षेत्र र सहकारी, यसरी तीन खम्बे अर्थनीति अन्तर्गतको यो सहकारी क्षेत्र जुन छ यो अति महत्त्वपूर्ण क्षेत्र छ। तर अहिलेसम्म जति पुँजी सहकारीसँग छ, अरबौं अरब रुपियाँ हामीसँग छ, तर त्यसलाई उत्पादनतिर लैजाने, उत्पादनमुखी बनाउने तर्फ हाम्रो ध्यान पुगेको थिएन। यस अर्थमा हामी प्रदेशले पनि, प्रदेश सरकारले पनि सहकारी ऐनमा निश्चित प्रतिशतलाई उत्पादनमा लाउनै पर्ने भन्ने एउटा व्यवस्था पनि गरेको अवस्था छ।